यो चाहिँ सानै छ। ल हेर्नु होला, मान्छे भनेको यति हिम्मतिलो मान्छे हुनुपर्छ है। यताबाट जाउँ है। तपाईँहरूले चाहिँ देखिहाल्नु भयो, यो सर्पलाई चाहिँ मैले समातिसकेको छु र हेर्नु होला कति ठुलो रहेको छ। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो र यहाँनिर चाहिँ एकदमै ठुलो अजिङ्गर सर्प आएको छ भनेर चाहिँ मलाई चाहिँ रेस्क्यु गर्नको लागि चाहिँ फोन आएको थियो र फोन चाहिँ उहाँ भाइले गर्नुभएको थियो। यो सर्प चाहिँ के गर्दाखेरि देखा परेको हो?
तपाईँको यो पत्कर सोत्तरहरू निकाल्ने बेला देखेको।
ए, र सर्प चाहिँ अब कस्तो सर्प छ, कुन सर्प छ र तपाईँलाई जस्ताको त्यस्तै देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। र जाउँ, सर्प चाहिँ कहाँनिर छ हेर्नु त?
होस्, गोठमा गोठभित्रै छ सर्प त।
गोठभित्रै छ?
हजुर।
भाइको त छैन नि?
भागेको छैन, सोत्तरमा छ कि सोत्तर निकाल्ने बेला।
सर्प चाहिँ के यो कोठामा छ?
हजुर।
ए, यो चाहिँ तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ सामानहरू चाहिँ राख्ने चाहिँ कोठा रहेछ है। यसमा चाहिँ यो पत्ताहरू राखेको थियो, के पत्ता निकाल्दाखेरि देखेको?
हजुर, पत्ता निकाल्ने बेला देखेको।
कुन सर्प हो?
यो ठुलै छ, खोइ कुन भन्नु, अजिङ्गर हो।
ए, किङ कोब्रा त होइन नि? ए, यसमा चाहिँ यो भुसहरू राखिएको छ र यो पत्ताहरू राखेको छ र यो पत्ता निकाल्दाखेरि देखेको होइन?
हजुर।
र अब म चाहिँ यो पत्ता चाहिँ हटाउन गइरहेको छु। अब हेरौँ कुन सर्प रहेको छ।
हम अपने भारत में बेजुबानों को बचाते हैं और हमारे दीपक नेपाल भाई अपने नेपाल में सेवा देते हैं। इनका एक यूट्यूब चैनल है दीपक नेपाल स्नेक एक्सपर्ट करके। उस चैनल को दोस्तों आप लोग भी फॉलो कीजिए, सब्सक्राइब कीजिए, बहुत सारा प्यार दीजिए। Thank you.
यो सर्प चाहिँ यहाँनिर देखा परिरहेको, यो चाहिँ अजिङ्गर सर्प रहेछ। यहाँनिर हेर्नु होला, यो चाहिँ यसको चाहिँ पुच्छर देखिरहेको छ र यो चाहिँ एकदमै कालो कालो रहेछ। अब यसलाई चाहिँ हटाइरहेको छु म। सर्प चाहिँ भयङ्करै ठुलो छ जस्तो छ, हेर्नु होला यहाँनिर। ए, दुईवटा छ जस्तो छ है सर्प चाहिँ, यहाँनिर दुईवटा पुच्छर देखिरहेछ। बाफ्रे बाफ्रे, यहाँ चाहिँ दुईवटा सर्प रहेछ, हेर्नु होला। एउटा चाहिँ एकदमै ठुलो रहेछ र एउटा चाहिँ अलिकति सानो छ। र यसरी चाहिँ कुनै पनि सामानहरू राखेको ठाउँमा चाहिँ सर्पहरू चाहिँ लुकेर चाहिँ बसेको हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यस्तो सामानहरू चाहिँ निकाल्दाखेरि चाहिँ एकदम होस पुर्याएर निकाल्नु पर्ने हुन्छ, नत्र चाहिँ यस्तो सर्पहरूले चाहिँ मान्छेलाई चाहिँ टोक्न सक्छ। र बाफ्रे बा, यो चाहिँ भयङ्करै ठुलो रहेछ यो एउटा सर्प चाहिँ, यसको त टाउको उहाँनिर छ। हेर्नु त यहाँ तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यहाँनिर चाहिँ दुईवटा सर्प छ र यो चाहिँ एकदमै ठुलो छ भने एउटा चाहिँ अलिक सानो छ। यो चाहिँ एकदमै ठुलो सर्प छ। तपाईँहरू यता बाहिर बस्नु है। यो चाहिँ बच्चा जस्तो छ, यो चाहिँ माउ जस्तो छ, हेर्नु होला यहाँ। यो चाहिँ सानै छ। र यो सर्प समाउँदाखेरि चाहिँ मान्छे सर्पभन्दा चाहिँ एकदमै फुर्तिलो हुनुपर्छ, नत्र चाहिँ सर्पले चाहिँ टोक्ने चान्स हुन्छ। एउटा सर्प चाहिँ मेरो हातमा आइसकेको छ र पहिला यसलाई चाहिँ झोलामा हालौँ है, त्यसपछि त्यसलाई समाउला। यसले चाहिँ यो अजिङ्गर सर्पले चाहिँ यसरी बेटार्छ। हट न भाइहरू, हट न तिमीहरू। हेर्नु होला, यो सर्पले चाहिँ मलाई बेटारिसकेको छ। यसले चाहिँ यी बेसरी चाहिँ मेरो हात बेटार्यो र यसलाई चाहिँ म झोलामा हाल्न गइरहेको छु। यो चाहिँ हेर्नु होला यत्रो ठुलो छ, मभन्दा पनि लामो छ।
तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ अजिङ्गर सर्प हो। एकचोटि यो सर्प चाहिँ राम्रोसँग देखाइदिनु होला। तपाईँहरू यता साइडमा बस्नु न। यो चाहिँ अजिङ्गर सर्प हो। यसलाई अब म झोलामा हाल्न गइरहेको छु। अर्को पनि सर्प छ, अर्को पनि समाउनु पर्ने छ। र यसरी भिडियो हेरेर कसैले नि सर्पलाई छुनी चलाउने जिस्काउने काम नगर्नु होला। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो, यो सर्प चाहिँ झोलाभित्र हालिसकेको छु र यो चाहिँ मोटामोटी 10 किलो 11 किलो जतिको छ। र यसलाई चाहिँ म यहाँनिर राख्छु। यो कसैले नचलाउनु है, यसलाई कुल्चिने भने काम नगर्नु है। र अर्को सर्प छ, त्यसलाई समाउनु गइरहेको छु म अब। अर्को सर्प चाहिँ हेर्नु होला, एकदमै ठुलो छ। पुच्छर चाहिँ यो कुनामा छ र टाउको चाहिँ त्यो कुनामा छ। यो चाहिँ एकदमै ठुलो सर्प छ, हेर्नु होला। यो चाहिँ एकदमै ठुलो सर्प रहेको छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ एकदमै ठुलो अजिङ्गर सर्प रहेको छ। र यसलाई पनि म चाहिँ अब समातेर चाहिँ बाहिर लगिरहेको छु। तपाईँहरू चाहिँ भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। दाइ तपाईँ आएर टाउको समाउनु, म पुच्छर समाउँछु है। यो चाहिँ एकदमै ठुलो सर्प रहेको छ। यसलाई चाहिँ समाउनलाई पनि एकदमै एकदमै गाह्रो हुन्छ यसलाई समाउन चाहिँ। र यसले चाहिँ टोक्यो भने चाहिँ एकदमै ठुलो चाहिँ घाउ हुन्छ। र यो प्रायः जस्तो अजिङ्गर सर्पहरू चाहिँ कतिजनाले चाहिँ घाँटीमा चाहिँ राख्नुहुन्छ, यो चाहिँ गलत काम हो। यो सर्पहरू चाहिँ माला लगाउनु चाहिँ हुँदैन है, नत्र यसले चाहिँ यो मुखले चाहिँ समात्यो भने चाहिँ खत्तम पार्छ। र यो सर्प चाहिँ एकदमै ठुलो छ, मैले चाहिँ यसलाई बोक्न सक्दिनँ, बोक्ने मान्छे आउनु पऱ्यो है, दुई चारजना आउनु त यसो दुई चारजना। यो सर्पको टाउको हेर्नु होला। यो सर्पको चाहिँ खोइ बोक्ने मान्छे आउनु न कोही, यसो दुई चारजना। तपाईँहरू खालि भिडियो मात्रै बनाउनुहुन्छ। उहाँ बिचमा नि उचाल्नु न। ल हेर्नु होला, मान्छे भनेको यति हिम्मतिलो मान्छे हुनुपर्छ है। यताबाट जाउँ है।
मम्मी हाँस्नु भयो।
हेर्नु होला, यत्रो भिडमा एकजना मात्रै हिम्मतिलो चाहिँ लेडिज भेटियो, त्यो पनि पहिलो पटक है। ल यो सर्प हेर्नु होला, सर्प चाहिँ एकदमै ठुलो छ है। सर्प चाहिँ हेर्नु होला यहाँ एकदमै ठुलो छ यो साँप चाहिँ। र यो सर्पले चाहिँ मान्छेलाई चाहिँ बेटार्यो भने चाहिँ मान्छेको चाहिँ 100% मृत्यु हुन्छ है। हेर्नु होला, यो सर्प चाहिँ एकदमै ठुलो छ है। र यसलाई पनि म चाहिँ अब झोलामा चाहिँ हाल्नेछु। र तपाईँहरूको पनि गाउँठाउँमा चाहिँ यस्तो सर्पहरू आयो भने तपाईँले सिधै मलाई फोन गर्न सक्नुहुन्छ। यो सर्पको चाहिँ पुच्छर त्यस्तै हुन्छ। यसलाई चाहिँ म उठाउन चाहिँ गइरहेको छु। हेर्नु होला सबैजनाले उचाल्नु त। उहाँ यहाँ बिचमा पनि यता यता आउनु, यता अलि भारी भयो कि। तपाईँहरूले चाहिँ देखिहाल्नु भयो, यो सर्पलाई चाहिँ मैले समातिसकेको छु र हेर्नु होला कति ठुलो रहेको छ। र यसलाई चाहिँ अब म झोलामा चाहिँ हाल्न गइरहेको छु। ढिलो नगरिकन झोला लिएर आउनु त, झोला एकदमै ठुलो छ यो सर्प चाहिँ। झोला थाप भाइ, झोला उता पुच्छर हाल्नुपर्छ पहिला उतापट्टि। यसले पुरै छेक्यो कि यो केटाले। अलि यता बस्नु, हेर्न अलि यतापट्टि चाहिँ बस न। ल ल हात चाहिँ बचाउनु होला है। ल भयो भयो। यसलाई चाहिँ सर्प चाहिँ एकदमै ठुलो भएको भएर किङ कोब्रा हाल्ने झोलामा चाहिँ हाल्नु पर्यो। हेर्नु होला, यो चाहिँ हेर्नु होला एकदमै ठुलो चाहिँ सर्प रहेको छ र एकदमै भारी पनि छ यो चाहिँ।
र यसको चाहिँ अब वेट गर्नेछौँ कति किलो छ भनेर। र भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। र यसलाई चाहिँ लगेर चाहिँ मानव बस्तीभन्दा पर पर्सा राष्ट्रिय निकुञ्जमा चाहिँ छोड्नेछौँ। र अहिले जाडोको महिना छ तर पनि पसिना आइरहेको छ, हेर्नु होला। यो सर्पले चाहिँ पसिना छुटाइदिइसकेको छ। ल भयो,
40 किलो होला।
यो चाहिँ 25 किलोको रहेछ।
25 किलो ट्याक्राके।
25.5, 630 छ त।
ल यसलाई निकालौँ। अब त्यो हेरौँ त कति किलोको छ। खै अर्को सर्प लिएर आऊ त भाइ। 10 किलो जति त होला यो पनि। यो चाहिँ मैले अघि 10 किलो जति छ भनेर भनेको थिएँ।
9 किलो 8 किलो लगभग 10 किलो भनौँ
9 किलो 8 किलो रहेछ। मैले अघि 10 किलो जति छ भनेको थिएँ नि, सुन्नुभएको थियो तपाईँहरूले?
अन्त
मैले 10 किलो जतिको छ भनेर भनेको थिएँ। एउटा 10 किलोको र एउटा चाहिँ 25 किलोको। र अब यो सर्पलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। दर्शकबिनहरू, अघि भर्खर उद्धार गरेको चाहिँ सर्पलाई चाहिँ छोड्नलाई चाहिँ आइसकेको छु। पर्सा राष्ट्रिय निकुञ्ज आधारको चाहिँ जङ्गलमा चाहिँ आइसकेको छु। र हामीसँग चाहिँ पर्सा राष्ट्रिय निकुञ्जबाट चाहिँ उहाँ सर पनि हुनुहुन्छ। र यो चाहिँ तपाईँहरूले चाहिँ देखिरहेको ठाउँ हो। यहाँनिर चाहिँ मैले चाहिँ धेरै सर्पहरू चाहिँ ल्याएर चाहिँ छोड्ने गरेको छु। यो चाहिँ बगर हो र यहाँनिर चाहिँ कोही पनि मान्छेहरू चाहिँ आउन चाहिँ पाइँदैन। यहाँनिर चाहिँ आर्मीहरूले चाहिँ बन्दुक बोकेर चाहिँ गस्ती गरिरहेको हुन्छन्। यहाँनिर चाहिँ जीव जनावरहरू ल्याएर छोड्दाखेरि चाहिँ जीव जनावर पनि सुरक्षित हुन्छ र मान्छे पनि सुरक्षित हुन्छन्। र म चाहिँ अब सर्प निकाल्न चाहिँ गइरहेको छु, किनभनेदेखि रात पर्न चाहिँ थालिसकेको छ।
बन्द
एकदम छिटो छिटो सर्पहरू चाहिँ छोड्नेछु। अघि भर्खर समातेको दुईवटा अजिङ्गर छ यसमा र यसमा चाहिँ कोब्राहरू पनि छ। यो कोब्रा सर्पहरू समातेको चाहिँ मैले भिडियो बनाएको छैन। अब यसलाई चाहिँ म धमाधम बाहिर निकाल्न चाहिँ गइरहेको छु र यो गोबन सर्पले चाहिँ फाँ फाँ गरिरहेको छ।
सर्प निस्केपछि
दाइको मोबाइल बन्द गरेको छ मैले।
गोमन सर्प कुनमा?
चलिरहेको छ दाइको मोबाइल
यसमा चाहिँ
बन्द गरेको। तेरोमा डालमा आफ्नो दिक्कत भयो।
ओहो, यो आज रिसा छ
ए तँ दोस्रो भयो तेरो मोबाइलै दोस्रो भयो। पुदिया नु फोटो नु डबल लाखे वाला नु
यो सर्पहरूलाई चाहिँ म फटाफट निकाल्न चाहिँ गइरहेको छु।
मोबाइल बोकेर जरा हुन्छ।
र तपाईँहरूलाई मेरो काम के कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला,
मेरो चाहिँ तेरोमा म हालिदिन्छु क्या।
कुन अरे तेरो
यही
सबैजनाले कमेन्ट गर्नुहोला। अब म यो सर्प चाहिँ निकाल्न गइरहेको छु धमाधम।
ल कट गरेर आएको हुन्छ नि।
चाहिँ अजिङ्गर सर्प हो, यो चाहिँ 25 किलोको छ। हेर्नु होला, यो चाहिँ 25 किलोको सर्प छ। र अर्को पनि छ हामीसँग, यो चाहिँ 10 किलोको, यो चाहिँ 10 किलोको हो। र अब यसमा चाहिँ विषालु सर्पहरू छ, कोब्राहरू छ। हेर्नु होला, यसमा चाहिँ विषालु सर्पहरू छ। हेर्नु होला, यो सर्पहरू चाहिँ भाइ अलिक नजिक आएर तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यति धेरै चाहिँ सर्पहरू छ। र यो गोबन सर्पहरू चाहिँ जङ्गलतिर चाहिँ जाने चक्करमा छ। एकछिन उता गइदिनु नि, यो जङ्गलतिर जाओस्।
अजिङ्गर,
तपाईँहरूले देखिरहनु भएको छ तिनटै गोबन सर्प चाहिँ उता झाडीतिर चाहिँ गइरहेको छ। र यो अजिङ्गर पनि गइरहेको छ उतैतिर।
ए अजिङ्गर र यो गोमनलाई खान्छ कि खाँदैन त?
यो सर्पहरू हेर्नु होला गइरहेको छ। खाँदैन यो अजिङ्गरले सर्पलाई खाँदैन है। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यो सर्पहरू चाहिँ सबै जङ्गलतिर चाहिँ गइरहेको छ। एउटा सर्प चाहिँ झाडीभित्र गइसकेको छ र तिनवटा जाँदैछ। अब दुईवटा गोबन सर्प उहाँनिर छ र यो अजिङ्गर पनि माथि चाहिँ चढिरहेको छ। यो चाहिँ मानव बस्तीबाट चाहिँ उद्धार गरेर चाहिँ ल्याएको सर्पहरू हो।
उता गयो।
एउटा गोबन सर्प यता गयो, दुईवटा चाहिँ उहाँनिर हिँड्दैछ। त्यसले चाहिँ माथि जाने चाहिँ ठाउँ खोजिरहेको छ र तिनीहरू चाहिँ आफै गइहाल्छ।
अब रात पनि पर्न थालेको छ, त्यही भएर अब यसलाई पनि जङ्गलतिर चाहिँ हामीले चाहिँ पठाउनु पर्ने छ। यत्तिकै छोडिदियो भने चाहिँ यो चाहिँ यिनीहरू बसिरहन्छ। यो झोला चाहिँ साइडमा राख्छु पहिला।
यत्तिकै बसिरहन्छ।
यसलाई यत्तिकै छोडिदियो भने त यत्तिकै बस्छ नि त, यसलाई बाटो देखाइदिनु पर्यो जङ्गलतिरको। हेर्नु होला एकदमै ठुलो साँप छ यो चाहिँ। र यो चाहिँ अहिले चाहिँ चुप्पो लागेर चाहिँ बसिरहेको छ। हेर्नु होला एकदमै ठुलो साँप छ यो चाहिँ है। यसलाई पनि यता झाडीतिर चाहिँ घुमाइदिनु पर्यो। अहिले चाहिँ अलिकति जाडो महिनाको बेला छ, अनि त्यही भएको भएर चाहिँ यो सर्प चाहिँ अलिकति चाहिँ हिँडिरहेको छैन। घाम लागेको भए चाहिँ हिँड्थ्यो।
छोडिदिउँ दाजु,
छोडिदिनु जाओस्। यो यसरी सर्पलाई हानेको देख्दाखेरि चाहिँ कतिजनाले चाहिँ सर्पलाई जिस्काएको भन्ठान्नुहुन्छ। यो चाहिँ हामीले जिस्काएको हो त होइन नि, यो चाहिँ जङ्गलतिर जाओस् भनेर चाहिँ यस्तो गरेको हो।
हिँडोस् भनेर हो।
र कतिपय भिडियोमा तपाईँहरूले देख्नुहुन्छ मैले सर्पलाई जिस्काएको जस्तो देख्नुहुन्छ, त्यो चाहिँ जिस्काएको होइन।
काट फेरि अर्को बना, काट अर्को बना, एउटा
अब भन्छ त राम्रो।
जाडोको बेलामा चाहिँ सर्पहरू चाहिँ एकदमै सुस्त भएको हुन्छ, सर्पको जिउमा चाहिँ फुर्ती हुँदैन। त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ अलिकति चलाइदियो भने, जिस्काइदियो भने चाहिँ जिउमा चाहिँ फुर्ती आउँछ यिनीहरूको, अनि जिउमा फुर्ती आएपछि चाहिँ चाँडो हिँड्छ।
दाजु त्यहाँ निमन बनाएको दाइसँगै।
पागल यो बनाएकै रहन्छ त।
त्यही भएर चाहिँ
हाँ बनाछ
यसरी चाहिँ हामीले चाहिँ यसलाई जिस्काएको हो। तर यो सर्प चाहिँ एकदमै ठुलो पनि छ र हिँडिरहेको छैन। यसलाई चाहिँ
हो ल
ल एउटा बना, राम्रो राम्रो बना।
अलि ऊ छैन त, अहिले अलिक चिसो भयो कि आउँदा आउँदै रात पर्न थाल्यो,
त्यसले बनाएछ त त्यसरी बनाउनु।
ल एउटा बना, बिसको जति बना न एउटा।
राति भइसकेको छ अहिले, त्यही भएर चाहिँ चिसो भएको भएर चाहिँ यो चाहिँ नहिँडेको हो।
हिँड्दैन त दाजु, भारी भएर हो क्या हो?
जाडो भएर चिसो भयो, सर्प छामेर हेर्नु कति चिसो छ। सर्पको चाहिँ जिउ एकदम चिसो भइसक्यो, त्यही भएर चाहिँ यो चाहिँ नहिँडेको।
यो भाले हो कि पोथी हो?
हेर्न निकालेर निकालेर हेर्न।
अजिङ्गर हुन्छ नि त भाले पोथी, के हो? दाजु
यसको चाहिँ यो भाले हो कि पोथी हो भनेर चाहिँ त्यो पछाडिबाट चाहिँ हेर्नुपर्ने हुन्छ, यसको गोप्य अङ्गहरू चाहिँ हेर्नुपर्ने हुन्छ। यतिकै चाहिँ थाहा पाउनलाई चाहिँ अलिकति गाह्रो हुन्छ। यसलाई उचालेर उतानिर लगेर राखिदिउँ न अलिकति, टाउको मात्रै झाडीमा राखिदियो।
ल यसमा चाहिँ एकदम एकचोटि एउटा भिडियो बना, उचालेर राख्ने। ल एउटा भिडियो बना राम्रो। ल दाजु उचाल्नु तपाईँ त्यता।
तपाईँ यता मेन मान्छे त अगाडि आउनु पऱ्यो नि त।
ल ल
ए दाइ आउनु न, यो अलिक उचालेर त्यहाँ राख्नु,
यस्तो फर्किँदैन नि।
उठाउनु उठाउनु झ्याप्प लाएर तल अलिकति उता राखिदिउँ न।
ल बना फेरि त्यसो।
यो चिसोले अलि हिँड्न सकेन कि।
दाइ तोर फोटो कहाँ थिएन आउँछ
दाइ उहाँ यहाँनिर राखिदिउँ न, यहाँ माथिपट्टि टाउको गरेर।
यहाँ यो यस्तो बस्यो भने बसै बसै गर्छ क्या त्यो,
यो चाहिँ अलि अहिले रात पनि पर्न लागिसक्यो, अलिक चिसो भएको भएर चाहिँ अलिकति।
हाँ धुद्रा आलो फर्स्टमा आलो का उतना त करिगा
साँप त मजाको छ होइन दाइ?
मजाको छ।
तेरो बोक्नु पऱ्यो।
दाइ यतिको ठुलो अजिङ्गर लिएर आएको थियो यहाँ कसैले?
दाइ बोक्नु तपाईँसँग एउटा बोक्नु एकछिन त भाइरल हुन्छ क्या।
कहाँ बोक्ने भनेको बुढा मान्छे।
म अगाडि म त
भिडियो
हाँ
यो सर्प चाहिँ अलिकति चिसो भएर चाहिँ हिँड्न सकिराखेन।
हिँड्छ होला त्यो।
कस्तो गाह्रो मानेको यसले हिँड्नलाई, यसले चाहिँ हिँड्नलाई चाहिँ एकदमै गाह्रो माने। जा
जाँदैन कि भाग्दैन अब? यति भयो भने मर्छ क्या।
यो यसलाई यतिकै राख्यो भने चाहिँ बाघहरूले खाने ऊ हुन्छ कि।
पुछडी हलाइरहेछ फेरि त।
बाघले खान्छ नि। जान जान जान। ओए
जाने विचारै गरेन यसले, किनकि यो सर्पै अथाह ठुलो छ क्या।
यो
पाउँछ यो
सर्पले चाहिँ हिँड्न चाहिँ मानेन कि, जाडो मेन कुरा जाडो भयो त्यही भएर।
मानेन। यो सर्प कहाँ थियो?
दाइ हामी उठाएर भित्र राख्छौँ।
यो गोठमा थियो।
यार यो सर्प,
अर्को त मजाले दौडेर गयो त, त्यो हल्का पनि।
यो त एकदम सर्पै ठुलो छ नि, यत्रो सर्प छ त यो।
यसले लोड तान्न सकेन जस्तो छ कि, आफ्नो जिउको ओजन यसले आफूले तान्न सकेन। यसलाई यसो गर्नु नि, यसलाई उठाएर माथि राखिदिउँ।
ए हो, अझै माथि
ल
जा,
हिँड्दै हिँड्दैन त।
बिस्तारै राख्नु, तपाईँ राख्नु।
अलिकति अगाडि गइदियो हुन्थ्यो नि टाउको चालक, एक इन्ची सर्दैन यार। हजुर त्यही त भनेको त,
केही खाएको छैन नि यो, त्यहीबाट त त्यो टाउकोले उता गरेर नि
खाएको छैन, जा।
यो जाँदैन दाजु, मैले भनिसकेँ,
जा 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 उता जा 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 जा
छोडिदियो, जाँदैन।
ठेलिदिनु ठेलिदिनु अझै अलिक परैपट्टि खिच्नु पर्छ।
फेरि अल्छी जा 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 जा।
यो यस्तो पनि हुन्छ कि मान्छेहरू धेरै यसले त्यो सुन्यो भनेदेखि डरले।
होइन सर्प पनि अथाह ठुलो छ।
ल अब जान्छु दाइ, कहीँ जाउँ जाउँ, हामी राति हुन्छ जान्छ।
ल अब तपाईँहरूले देखिहाल्नुभयो।
अब यसको आफ्नो सबैले देख्यो।
अहिले चाहिँ अलि अँध्यारो भइसकेको छ, क्यामेरामा चाहिँ एकदमै उज्यालो देखिरहेको होला होइन, यता चाहिँ एकदमै अँध्यारो भइसकेको छ र अलिकति चिसो भएको भएर चाहिँ यो चाहिँ हिँड्न नसकेको हो। र यो चाहिँ जान्छ अहिले बिस्तारै आफै पनि जान्छ र अहिले गएन भनेदेखि भोलि जान्छ पनि। तपाईँहरूले देखिहाल्नुभयो सर्पलाई चाहिँ जङ्गलतिर चाहिँ छोडिसकेका छौँ र यो चाहिँ आफै जान्छ।
अर्को।
अहिले चिसो भएको भएर चाहिँ यो चाहिँ नहिँडेको हो, यो चाहिँ आफै जान्छ। र तपाईँहरूलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। ल हामी चाहिँ जाउँ अब। दर्शकबिनहरू, अघि चाहिँ हामीले चाहिँ अजिङ्गर सर्पलाई चाहिँ छोड्यौँ, तर त्यो चाहिँ अलिकति मान्छेहरू भएको भएर चाहिँ त्यो चाहिँ हिँड्नलाई चाहिँ मानेको थिएन। हामी चाहिँ घर जान थालेका थियौँ र हामी चाहिँ घर जान थालेपछि चाहिँ त्यो सर्प चाहिँ झाडीभित्र चाहिँ गयो। यतिकै सर्पलाई छोडेर चाहिँ हामीलाई पनि जान मन चाहिँ थिएन। यो चाहिँ झाडीभित्र गएको चाहिँ तपाईँहरूलाई चाहिँ देखाउने इच्छा थियो। हामी चाहिँ घर जाँदै थियौँ, त्यतिखेर चाहिँ यसो हेरेको त्यो सर्प चाहिँ झाडीभित्र जाँदै थियो। अनि त्यसपछि झाडीभित्र गइरहेको पनि तपाईँहरूलाई चाहिँ हामीले चाहिँ देखाएको छौँ, तपाईँहरूले चाहिँ हेरिदिनु होला। र यो ठाउँमा चाहिँ मान्छेहरू कोही पनि आउँदैनन्, त्यही भएर चाहिँ मान्छेको पनि ज्यान बच्यो र जीव जनावरको पनि ज्यान बच्यो। र तपाईँहरूलाई हाम्रो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र अब चाहिँ सर्प चाहिँ पुरै झाडीभित्र चाहिँ गएको चाहिँ तपाईँहरूलाई चाहिँ देखाउनेछौँ।